धेरै दिनको पर्खाइमा भेटियो, तिमीलाई देखे पानी प्यास मेटियो। धेरै दिनको पर्खाइमा भेटियो, तिमीलाई देखे पानी प्यास मेटियो।
धेरै दिनको पर्खाइमा भेटियो, तिमीलाई भेटे पानी प्यास मेटियो, पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो भन्दै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको धेरै दिन पछिको भेटमा यसरी रमाइलो मनाउँदै दर्शकहरूको आशा र शङ्कामा यसरी दोहोरी प्रसारण गर्दै। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको लाइभ दोहोरीको फुल अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको चर्चा यति बेला सामाजिक सञ्जाल फेसबुक, युट्युब, टिकटकमा भइरहेको हुन्छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको साङ्गीतिक जोडीको चर्चा फेसबुक, युट्युब, टिकटकमा भइरहेको हुन्छ। उनीहरूले दर्शकहरूलाई दोहोरीको माध्यमबाट नै निकै खुसी पारेका हुन्छन्। एकतर्फी रूपमा दर्शकहरूको रोजाइमा परेका यो जोडीलाई दर्शकहरूले विवाह बन्धनमा बाँधिए हुन्थ्यो, गुरुङ गुरुङ मिलेर विवाह गरे सबैको शोक पुरा हुन्थ्यो भन्ने दर्शकहरूको समर्थक बढिरहेको छ। त्यसै क्रममा एकपछि अर्को गर्दै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले लाइभ दोहोरीहरू प्रसारण गरिरहेका हुन्छन्। उनीहरूलाई स्टेज प्रोग्राम लाइभ दोहोरीमा भ्याइ नभ्याइ छ। केही समय पहिला गायक चिज गुरुङले एउटा पोस्टकार्ड समेत प्रसारण गरेका छन्, जसमा गायक चिज गुरुङले आफ्नी आमा र विगतका कुराहरूलाई समेत समेटेका छन्। त्यसै क्रममा उनलाई एउटा प्रश्न सोधिन्छ, गायिका निर्जला गुरुङसँगको सम्बन्ध चिज गुरुङको के हो त भन्ने मात्र सवाल थियो, जसमा गायक चिज गुरुङले निर्जला गुरुङलाई प्रशस्त पारेका छन्। भोलिको दिनमा के हुन्छ, आजको दिनमा भने हामी सर्टी सर्टिनाको स्वरूपमा मात्र दोहोरीमा गाउँदै आएका छौँ। साङ्गीतिक जोडी मात्र हो, भोलिको दिनमा के हुन्छ थाहा छैन भन्न भ्याएका गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले भने अहिले समेत मुख खोलेकै छैनन्। धेरै दिनको पर्खाइमा भेटियो, तिमीलाई भेटे पानी प्यास मेटियो, पोखरामा भन्ने बोलको गीतमा गायक चिज र निर्जला गुरुङको निकै सुमधुर आवाजमा यो लाइभ दोहोरी प्रसारण भएको छ। गायक चिज गुरुङले यति भन्दै गर्दा गायिका निर्जला गुरुङले के जवाब दियोलिन् भन्ने धेरै दर्शकहरूको गुनासो हुन सक्छ। हुन्थ्यो बरै साँझमा जुन लाए सुस्त बोल आमाले सुन्लाने, पोखरामा घाम लाग्यो घमाइलो, तिमी छौ र ज्यानलाई छ रमाइलो भन्दै यसरी जवाफ दिन भ्याएकी हुन्छन्। दुवैमा मिठास बोली निकै रमाइला लाइभ दोहोरी, मिठास बोली सँगसँगै उनीहरूको टुक्का पनि उत्तिकै मिठो रहेको कारणले गायक चिज र निर्जला गुरुङको साङ्गीतिक जोडी आज समेत जमेको भन्दा फरक नपर्ला। गायक चिज र निर्जला गुरुङ तपाईहरूको पनि रोजाइमा पर्छ र उनीहरूको साङ्गीतिक जोडी मनपर्छ, लाइभ दोहोरी मनपर्छ भने पक्कै पनि तपाईहरूको लागि भिडियो विशेष रहनेछ। भिडियोको अन्तिममा छौँ। तपाईहरूलाई जानकारी लाइभ दोहोरीको फुल अपडेट तपाईहरूलाई के कस्तो लाग्यो कमेन्टमा राख्दै गर्नुहोला। च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। हस्त, धन्यवाद।